दर्शकबिन, आज म तपाईलाई दुःखको खबर लिएर आएको छु। भर्खरै बुटवलको कोरोना अस्पतालमा एकजनाको मृत्यु भएको छ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरेर मात्र प्रतिक्रिया दिनुहोला। कोरोना भाइरसको आशंकामा रूपन्देही जिल्लाको बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा भर्ना भएका एकजना व्यक्तिको मृत्यु भएको छ। कोरोना विशेष अस्पताल स्रोतका अनुसार क्वारेन्टाइनमा राखिएका सैनामैना नगरपालिकाका मुर्गियाका 34 वर्षीय एकजनाको मृत्यु भएको हो। उनी 13 गते कोरोना विशेष अस्पतालमा बुटवल धागो कारखानामा भर्ना भएका थिए। उनको स्वास्थ्य परीक्षणका लागि टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। उनी चैत्र 8 गते वैदेशिक रोजगारी दुबईबाट नेपाल आएका थिए। बिरामीको मृत्यु भएपछि अहिले अस्पतालको बैठक बसिरहेको छ। बैठकपछि तपाईलाई केही जानकारी दिनेछौँ। उनको मृत्युबारे अस्पतालले केही बोलेको छैन। उनको रगतको नमुना सङ्कलनका लागि पठाइएको र हालसम्म नतिजा नआएको अस्पताल स्रोतले बताएको छ। उनी दुबईबाट 10 दिन अगाडि मात्र नेपाल आएका थिए।